अनुग्रह भनेको के हो? यो एक सामान्य प्रश्न जस्तो देखिन्छ, तर यस प्रश्नको जवाफ भने धेरै फरक छन्। यो एकजना हननिया नाउँ गरेकी पोडकास्ट श्रोताले भर्खरै पठाउनु भएको इमेल हो। जय मसीह पास्टर जोन, म यो प्रश्न सोध्न एकदमै लज्जित भएको छु, किनभने म यो स्वीकार गर्न पनि लज्जित छु कि आज चर्चमा सबैभन्दा बढी प्रयोग हुने शब्दलाई बुझ्न सङ्घर्ष गरिरहेको छु। त्यो शब्द हो अनुग्रह। मैले प्रायःजसो यसलाई अनर्जित कृपा वा योग्य नभएको कुरा प्राप्त गर्नु भनेर परिभाषित गरेको सुन्छु। अनि म यसलाई एफिसी 2:8 एनकेजीभी सन्दर्भमा यसरी बुझ्छु, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो। तर यो कुरालाई दोस्रो कोरिन्थी 12:9 जस्ता खण्डहरूको सन्दर्भमा बुझ्न सक्दिनँ। मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ, वा पहिलो कोरिन्थी 15:10, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। मैले यी पदहरूमा अनुग्रहलाई स्पष्ट रूपमा बुझ्न सकिनँ। के तपाईँ यो कुरा मलाई स्पष्ट पार्न सक्नुहुन्छ?
ठिक छ, मलाई प्रश्नहरू मन पर्नुको एउटा कारण छ र मलाई थाहा छ कि हामीले यहाँ जे गरिरहेका छौँ त्यो कुरा मलाई एकदमै मनपर्छ। वास्तवमा तिनीहरूमध्ये केहीलाई प्रेम गर्न धेरै गाह्रो छ, तर मेरो लागि यो सजिलै छ, किनभने जुन पदहरू उनको लागि बुझ्न सङ्घर्ष भइरहेको छ ती मेरा मनपर्ने पदहरू हुन्। तर मलाई यो प्रश्न मनपर्ने कारण चाहिँ यो हो कि यसले मलाई हननिया र अरू सबैलाई यो भन्ने मौका दिन्छ कि वास्तवमा हामी सबै यसमा सँगै छौँ र यी प्रश्नहरूको जवाफ दिने सन्दर्भमा मलाई तपाईहरूमाथि कुनै पनि विशेष फाइदा छैन। यति मात्र हो कि सायद मलाई तपाईहरूभन्दा अलि बढी अभ्यास गर्ने मौका मिल्छ। अर्को शब्दमा भन्नुपर्दा जब म यस प्रकारको प्रश्न सुन्छु अनि म जे गर्छु त्यो हननियाले गर्न सक्ने वा अरू जो कोहीले पनि गर्न सक्ने कुरा हो। मैले मेरो बाइबल खोलेर क्रम शब्दलाई पल्टाएँ अनि बाइबलमा अनुग्रहका सबै घटनाहरूलाई हेरेँ। ESV मा अनुग्रहका 131 प्रयोगहरू छन् अनि नयाँ करारमा 124, जसमध्ये 86वटा प्रेरित पावलका हुन्, जसको अर्थ बाइबलमा अनुग्रह शब्दको सबै प्रयोगहरूको 2/3 एउटै लेखकका छन्, अर्थात् पावलका। उनलाई अनुग्रहको प्रेरित भनेर सम्बोधन गर्नु कुनै अचम्मको कुरा होइन। त्यसैले म हननिया र अरू सबैलाई प्रोत्साहित गर्नको निम्ति यो भन्छु कि चर्चमा पास्टरको पदमा वा ओहदामा रहनु वा डिग्री प्राप्त गर्नु र ठूला ठूला कलेजमा अध्ययन गर्नुमा कुनै जादुमय कुरा होइन। हामी सबैले प्रश्नहरूको जवाफ एउटै तरिकामा दिन्छौँ। यसको बारेमा बाइबलले के भन्छ ती सबै कुराहरू हेर्नुहोस् अनि त्यसपछि नम्रता कायम राख्दै र आफ्नो दिमागलाई बाइबलमा केन्द्रित गरेर यो सबै कुराहरू बाइबलमा कसरी सुहाउँछ भनेर हेर्नको लागि भरमग्दुर प्रयास गर्नुहोस्। तपाईँ जहिले पनि आफ्ना पूर्वधारणाहरूलाई कोष्टक गर्नुहुन्छ र बाइबलका सबै टुक्राहरूबाट आफ्ना धारणाहरू निर्माण गर्ने प्रयास गरिरहनु भएको छ। यो एक पजल जस्तै हो जहाँ तपाईँ सबै टुक्राहरू मिलाएर तस्बिर बनाउने प्रयास गर्नुहुन्छ अनि तपाईँलाई थाहा छ, किनकि यो परमेश्वरको वचन हो कि ती टुक्राहरू मिल्न जाँदैछन्। यदि ती टुक्राहरू जीवनमा मिलेनन् भने तिनीहरू अर्कोमा गएर मिल्नेछन्, तर हामी यो मिलाउने कुरामा सकेसम्म काम गर्छौँ। त्यसैले उनको प्रश्नको जवाफ दिन उनले उद्धृत गरेका र देखेका अनुग्रहका दुईवटा प्रयोगमा हामी पावलसँगै सीमित रहौँ। एकातिर अनुग्रहलाई अनअर्जित कृपाको रूपमा उल्लेख गरिएको छ अनि मलाई लाग्छ कि यो एक बिल्कुल अचम्मको वाक्यांश हो, अनअर्जित कृपा। रोमी 3:24 यसरी लेखिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अनुग्रहले नै परमेश्वरलाई सित्तैमा पापीहरूलाई अयोग्य वरदानहरू दिन प्रेरित गराउँछ। रोमी 5:15 यसरी लेखिएको छ, एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। त्यसैले अनुग्रह परमेश्वरमा भएको त्यो गुण हो जसले दोषी पापीहरूलाई उद्धार दिनको लागि सित्तैको वरदानहरू उत्पादन गर्छ। रोमी 11:5 र 6 यसरी लेखिएको छ, यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। त्यसैले तपाईले काम गरेर अनुग्रह प्राप्त गर्न सक्नुहुन्न। यो अनअर्जित र सित्तैको हो। जब हामी भन्छौँ कि परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ, तब हामी मध्ये धेरै जसोको दिमागमा यही कुरा हुन्छ र यो सत्य हो।
यो अचम्मको छ। यसैमा हाम्रो अनन्त जीवन निर्भर छ। यदि अनुग्रह अनअर्जित नभएको भए, परमेश्वरको मनमा, परमेश्वरको हृदयमा र उहाँको स्वभावमा एउटा गुणको रूपमा नभएको भए हामीले मध्ये कोही पनि मुक्ति पाउने थिएनौँ। तर त्यसपछि हननियाले पावलले अनुग्रहलाई अर्कै तरिकामा देखाएको पदहरूको खण्डलाई उल्लेख गर्छिन्, दोस्रो कोरिन्थी 9:8 पद, जहाँ यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यहाँ अनुग्रहलाई आज्ञाकारिताको शक्ति वा प्रभावको रूपमा चित्रण गरेको देखिन्छ। दोस्रो कोरिन्थी 12:9 यसरी लेखिएको छ, येशूले पावललाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। पहिलो कोरिन्थी 15:10 यसरी लेखिएको छ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, त्यही पनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यी तीन पदहरूले मात्र अनुग्रहको बारेमा कुरा गर्दैनन्। अनुग्रह परमेश्वरको चरित्रमा भएको एक स्वभाव वा गुण मात्र होइन, तर यो एक प्रभाव, शक्ति र परमेश्वरको कार्य हो, जसले हामीमा काम गर्ने दुःख, कष्ट र आज्ञाकारिताको लागि हाम्रो क्षमताहरू परिवर्तन गर्ने काम गर्दछ। त्यसैले जब बाइबलमा यस्ता प्रकारका कुनै कुराहरू भेट्टाउँदा म आफ्नो दिमागमा वर्गहरू मिलाउने गर्छु। म यो भन्दिनँ कि ओहो होइन होइन, त्यो कुरा हुनै सक्दैन, किनकि मैले मेरो दिमागमा त्यो वर्गलाई मिलाइसकेको छु। बरु तपाईँले त्यसलाई आफ्नो दिमागमा मिलाउने प्रयास गर्नुहुन्छ। धर्मशास्त्रका थुप्रै पदहरू हेरेपछि बाइबलले यस शब्दलाई कसरी प्रयोग गरेको छ भन्ने कुरा र अनुग्रह शब्दप्रतिको मेरो बुझाइलाई धेरै फराकिलो बनाएको छ। पहिले मैले अनुग्रहलाई परमेश्वरको स्वभावको एक गुणको रूपमा हेर्थेँ अनि जसले उहाँलाई पापीहरूप्रति कृपालु बन्न उत्प्रेरित गराउँछ भन्ने मात्र सोचेको थिएँ। अब म भन्छु, पावलले प्रयोग गरेको अनुग्रह शब्दले केवल परमेश्वरको चरित्र, गुण वा स्वभाव वा मानिसहरूले पाउनुपर्ने भन्दा राम्रो व्यवहार गर्ने प्रवृत्तिलाई मात्र बुझाउँदैन, तर अनुग्रह शब्दले यसको स्वभावको कार्य, शक्ति र प्रभावलाई पनि बुझाउँदछ, जसले मानिसहरूको जीवनमा वास्तविक व्यावहारिक परिणामहरू उत्पन्न गराउँछ, जस्तै असल कामको लागि पर्याप्त हुनु वा शरीरमा काँडालाई सहनु वा अरू सबैभन्दा कडा परिश्रम गर्नु, जुन कुरा पावलले आफ्नो प्रेरितीय कार्यको बारेमा बताउँदछन्। अनि यसको मतलब यो होइन कि तपाईँले अनअर्जित अनुग्रहको त्यो सरल परिभाषालाई त्याग्नुपर्छ। यो सत्य छ, त्यो परिभाषा राम्रो हो। यसको मतलब यो हो कि अनुग्रह शब्दले प्रोत्साहनदायी सत्यतालाई पनि अँगालेको छ र म सत्यतालाई प्रेम गर्छु। त्यसैले यी पदहरू मेरा लागि यति बहुमूल्य छन् कि तपाईँको दैनिक जीवनमा परमेश्वरको अनुग्रहको खाँचो पर्दा उहाँको अनुग्रह, शक्ति र व्यावहारिक सहायताले भरिपूर्ण हुन्छ भनेर यसले संकेत गर्दछ। यो सहायतालाई अनुग्रह पनि भनिन्छ, किनभने यो सित्तैमा र अनअर्जित छ। त्यसैले मलाई एक बहुमूल्य पदको साथ अन्त्य गर्न दिनुहोस्, जुन हामी सबैलाई थाहा छ र यसलाई प्रेम पनि गर्दछौँ। अनि सायद तपाईँले अनुग्रह शब्दलाई यसरी कहिल्यै पनि नसोचेको हुन सक्छ। हिब्रू 4:16 यसरी लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। त्यो सिंहासन जो उत्कृष्टता, असल चरित्र र मानिसहरूलाई उनीहरूको योग्यताभन्दा राम्रो व्यवहार गर्ने प्रवृत्तिले भरिएको सिंहासन हो। हामी त्यस प्रकारको सिंहासनको नजिक जाँदैछौँ। तर बाइबलले भन्छ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ, अथवा अझ शाब्दिक रूपमा अनुवाद गरेर भन्नुपर्दा ठिक समयमा सहायताको लागि कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। परमेश्वरको अनुग्रह हामी जस्ता अयोग्य पापीहरूलाई भलाइ गर्ने ईश्वरीय हृदयको इच्छा र व्यावहारिक सहायता गर्ने ईश्वरीय झुकाव दुवै हो भन्ने थाहा पाउनु एकदमै उत्साहजनक कुरा हो।